नमस्कार। श्री गणेशाय नमः, श्री सरस्वती नमः, श्री वेदपुरुषाय नमः। आज 2082 साल श्रावण 5 गते सोमबार। त्यसो भएको हुनाले शिवजीलाई मैले सम्झना गर्छु, कोटी कोटी नमस्कार गर्दछु। र शिव र पार्वतीले विवाहको स्वीकार कसरी गरेका छन् भन्ने मैले सङ्कलन गरेका थिएँ, आज त्यही भन्दैछु। हे शिवजी, तपाईँको औरस विवाहिता स्त्रीबाट जन्मेको छोराबाट तारकासुर दैत्यको वध हुन सक्छ, यो मेरो विचार सत्य छ भनेर चाहिँ भने। भनेपछि म एउटा श्लोक त अब यहाँ भन्दछु। देवाउचु, देवताहरूले भने, नमो रुद्राय देवाय मदनान्तकराय च तुत्याय भूरिभाषाय त्रिनेत्राय नमो नमः। शिपिविष्टाय भीमाय भीमासाय नमो नमः। महादेवाय प्रसवे विशिष्टपतये नमः। अब यसको चाहिँ अब संस्कृत हो, यो संस्कृतको चाहिँ मैले अब नेपालीमा बनाएको छु। यो धेरै 77 श्लोक छन्, त्यसो भएको हुनाले अब यो भनिराख्न सकिँदैन। अब यो मेरो चाहिँ ल्यापटपले पनि धान्न सक्दैन। त्यसैले मैले अब यो चाहिँ शिव पार्वतीको विवाह स्वीकार कसरी भएको रहेछ त भन्ने सम्बन्धमा कथा वाचन गर्दछु। देवताहरूले भने, हे रुद्रदेव, मदन रतिको पति कामदेवको विनाश गर्नेवाला तुत्य अत्यन्त तेजस्वी तथा त्रिनेत्रवाला तपाईँको नमस्कार छ। सिपिविष्ट किरणहरूको व्याप्त भौम भीमाच महादेव प्रभु तथा तिनै लोकका स्वामी तपाईँको नमस्कार छ। तपाईँ सबै लोकका नाथ हुनुहुन्छ, पिता तथा माता हुनुहुन्छ, ईश्वर हुनुहुन्छ, शम्भु ईश शङ्कर तथा विशेष गरेर दयालु हुनुहुन्छ। तपाईँ सबै लोकको धारणकर्ता हुनुहुन्छ। तपाईँले हामीहरूको रक्षा गर्नुहोस्। हे महेश्वर, तपाईँले बिना दुःखको नाश गर्नेमा को समर्थ छ? ब्रह्माजीले भने, यस प्रकारका वचनको सुनेर नन्दीश्वर शिवजीका वाहन अत्यन्त कृपालु भएर भन्न लागे। नन्दिकेश्वरले भने, हे सर्वेश विष्णु आदि देवसमूह मुनिगण सिद्धसँग विशेष गरेर तपाईँको देख्नको इच्छुक छन्। आफ्नो सफलताको चाहनेवाला दैत्यद्वारा तिरस्कृत यी सबै तपाईँको शरणमा आएका छन्। त्यसकारण देवताहरू तथा मुनिहरूको तपाईँले रक्षा गर्नुहोस्। तपाईँको विशेष रूपदेखि दीनबन्धु अनि भक्तवत्सलले पुकारिरहेका छन्। ब्रह्माजीले भने, यस प्रकार दयालु नन्दीले शिवजीसँग जब निवेदन गरे तब बिस्तारै बिस्तारै आँखा खोले। परम ज्ञानी परमात्मा शिवजी समाधिसँग विरक्त भएर उनले देवताहरूसँग भने। शिवजीले भने, ब्रह्मा विष्णु आदि देवताहरू, तपाईँहरू मेरा नजिक के कामले आउनु भएको छ? त्यसै कारण शीघ्र बर्ताउनु हो। ब्रह्माजीले भने, शिवजीका यी वचनको सुनेर सबै देवता प्रसन्न भएर उनीसँग केही भन्नको लागि विष्णुको मुखतिर हेर्न लागे। शिवजीका परम भक्त तथा देवताहरूका हितचिन्तक विष्णुले मद्वारा भनिएको महान देवकार्यको कुरा सुनाए। हे शिवजी, तपाईँको औरस विवाहिता स्त्रीबाट जन्मेको छोराबाट तारकासुर दैत्यको वध हुन सक्दछ। यो मेरो विचार सत्य छ। हे महादेव, यस्तो विचार गरी तपाईँले हामीमाथि दया गर्नुहोस्। तारकासुरद्वारा भएको कष्टदेखि देवताहरूको उद्धार गर्नुहोस्। हे शिवजी, यसकारण तपाईले गिरिजा पार्वतीको पाणी ग्रहण दाहिने हातबाट गर्नुहोस्। गिरिराज पनि उनी भाग्यवतीको हात आफूले लिन चाहन्थे। विष्णुका यस्ता वचन सुनेर योगमा तत्पर शिवजी सबैको सद्गति देखाउनको लागि प्रसन्न भएर भने। शिवजीले भने, जब म सर्वसुन्दरी गिरिजाको स्वीकार गर्दछु, तब सबै देवता ऋषि मुनि काम वासनायुक्त हुन जालान्, मोक्ष मार्गतिर कुनै प्रवृत्त दिने छैनन्। हे विष्णुजी, मैले ब्रह्माजीसँग भनेदेखि सबको कार्यको सिद्धिको लागि कामदेवको जलाइदिएको थिएँ, यसमा सन्देह छैन। हे सुधी इन्द्र, जीवन अनुचित कार्यको व्यवस्थाको मनदेखि विचार गर्नु नै मैले यो सबै गरेको छु, यसमा हठ विचार नगर। हे विष्णुजी, कामदेवको जलाएर मैले देवताहरूको बहुत बडा काम गरेको छु। तपाईहरू सबै मेरा साथ निश्चित रूपदेखि कामना रहित भएर बस्नुहोस्। जसरी म छु उसरी नै तपाईँ पनि बिना प्रयत्नको कठोर तपस्या गर्नुहोस्। हे देवताहरू, उस कामदेवको बिना समाधिद्वारा परम आनन्ददेखि युक्त भएर विकार रहित हुन जानुहोस्। हे ब्रह्मा, विष्णु, इन्द्र, देवता तथा मुनिहरू, पहिला जो कामदेवले गरेका थिए जसरी नै तपाईहरूको भूल भएको छ त फेरि पनि विचार गर्नुहोस्। हे देवताहरू, महाधनुर्धारी कामदेवले एकपटक सबैको ध्यान नाश गरिदिएका थिए। काम नै नरकको बाटो हो। उसैदेखि क्रोध हुन्छ, क्रोधदेखि मोह हुन्छ, उसदेखि व्यक्ति तपदेखि भ्रष्ट हुन जान्छ। हे श्रेष्ठ देवताहरू, तपाई मानिसहरूको मेरो विचार अनुसार काम क्रोधको छोडिदिनु पर्दछ। ब्रह्माजीले भने, वृषभान महादेव यस्तो भनेर ब्रह्मा, विष्णु आदि देवताहरू तथा मुनिहरूदेखि केही कुरा भन्न चाहेका थिए। फेरि भगवान शिवजी चुप भएर ध्यानमग्न हुन गए तथा आफ्नो गणदेखि चारैतिर घेरिए गए। अनि उनी शिव निरञ्जन निराभास निर्विकार निरामय आत्मतत्त्वको चिन्तनमा लागिरहे, जो परदेखि पनि नित्य निर्मम निरवग्रह शब्दातीत निर्गुण अनि परात्पर ज्ञानगम्य छन्। ध्यान लगाएर यस प्रकार परम स्वरूपको चिन्ता गर्ने हुँदा अनेक प्रकारको सृष्टि गर्ने भएका ध्यानमय देखेर विष्णु तथा इन्द्र आदिले नम्र भएर नन्दीश्वरलाई भने। देवताहरूले भने, विरक्त शिवजी पुनः ध्यानमग्न हुन गएका छन्। तपाईँ शिवजीको मित्र, सर्वज्ञ तथा उनको उत्तम सेवक हौ। हे गणका स्वामी, शिवजी कुन प्रकार प्रसन्न हुन्छ, हामीलाई उही उपाय बताइदिनुहोस्। हामी तपाईँको शरणमा आएका छौँ। ब्रह्माजीले भने, हे मुनि, जब देवताहरूले यस प्रकार प्रसन्नतादेखि निवेदन गरे तब शिवजीका प्रियगण नन्दीले देवताहरूदेखि भने। नन्दीश्वरले भने, हे विष्णु, ब्रह्मा, इन्द्र, देवताहरू, मुनिहरू, शिवजीको प्रसन्न गर्नेवाला बातको सुन। यदि आज तपाईहरू यही हठ छ कि शिवजीको विवाह गरिलिन्छन्, तब दीनभावदेखि आनन्दपूर्वक तपाईहरू प्रार्थना गर्नुहोस्। हे देवताहरू, साधारण रूपदेखि महादेवको भक्ति वशमा रहन्छन्। उत्तम भौतिको देखेर परमेश्वर अनुचित कार्य पनि गरिदिन्छन्। ब्रह्मा, विष्णु आदि सबै देवता यस्तो नै गर्नेछन्, नत्र त छिटै जहाँदेखि आएका थिए उतैतिर जालान्। ब्रह्माजीले भने, हे मुनि, यस प्रकार उनका बातको सुनेर विष्णु आदि देवता उनको बात उचित सम्झेर प्रेमदेखि शिवजीको स्तुति गर्न लागे। हे देवका देव महादेव, दयाका समुद्र शरणमा आएका हुँदा हामीहरूको कष्टदेखि तपाईले उद्धार गर्नुहोस्। ब्रह्माजीले भने, यस प्रकार बहुत दिन वचनहरूद्वारा देवताहरूले शिवजीको स्तुति गरे। प्रेमदेखि व्याकुल चित्त भएका सबै रुन लागे। विष्णुजीले पनि दीन वचनदेखि शिवजीको मनदेखि ध्यान गर्ने हुँदा परम भक्तिदेखि निवेदन गरे। ब्रह्माजीले भने, देवताहरू तथा विष्णुद्वारा यस प्रकारको स्तुति गरेपछि भक्तवत्सलताको कारण शिवजी ध्यानदेखि विरक्त हुन गए। स्वयं प्रसन्न हुने हुँदा शिवजीले दयापूर्ण दृष्टि देखे। शिवजीले भने, हे ब्रह्मा, विष्णु तथा इन्द्र आदि देवताहरू, तपाई सबै एक साथ मेरो पास किन आउनु भएको छ? सत्य सत्य मेरा अगाडि भन्नुहोस्। विष्णुजीले भने, हे शिवजी, तपाई सर्वज्ञ अन्तर्यामी अनि सबैका स्वामी हौ। के तपाईको मनको बात जान्नुहुन्न? फेरि पनि म तपाईको आज्ञादेखि भन्दछु, हे शिवजी, तारकासुरदेखि अनेक प्रकारका दुःखहरू भइरहेको छ। यसले देवताहरूले तपाईको प्रसन्न गरेका हुन्। हिमालय गिरिजादेखि शिवको जन्म तपाईको लागि भएको छ। उनीदेखि तपाईद्वारा उत्पन्न पुत्रबाट नै उस असुरको वध हुन सक्दछ। यस्तो रहित भएर सम्पूर्ण संसारको पीडित गरिरहेको छ। उसले पार्वती नारदको आज्ञाले कठोर तप गरिरहेको छ। उसको तेजदेखि चर अचर सहित तिनै लोकका सन्तप्त हुन गएको छ। हे परमेश्वर, तपाई शिवको वर दिनको लागि उहाँ जानुहोस्। हे स्वामी, देवताको दुःख दूर गरी हामीहरूको सुखी बनाइदिनुहोस्। हे शिवजी, तपाईको विवाह देख्नको लागि यथाविधि गरिदिनुहोस्। हे परात्पर, तपाईले जो रतिको वरदान दिनुभएको थियो उसको अवसर आइसकेको छ। अत तपाईले आफ्नो प्रतिज्ञाको शीघ्र पुरा गरिदिनुहोस्। ब्रह्माजीले भने, विष्णु आदि देवता तथा ब्रह्मर्षि यस्तो भनेपछि उनीलाई प्रणाम गरी अनि अनेक स्तोत्रदेखि स्तुति गरेर उनीको सामने बस्न गए। वेदहरूको मर्यादाको रक्षक, भक्तहरूको अधीनमा रहनेवाला शिवजीले देवताहरूको बातहरू सुनेर हाँसिकन स्वागत गरे। शिवजीले भने, हे ब्रह्मा, विष्णु तथा देवताहरू, तपाई सबैले आदरसँग सुन्नुहोस्। म विवेकसँग ठिक ठिक भनिरहेको छु। मनुष्यहरूको लागि विवाह गर्न उचित छैन, किनभने विवाहका बन्धन हथकडीको समान छ। संसारमा अनेक कुरासँग छन्, अनेक स्त्रीसँग उनी सबैमा बडा छन्। मनुष्य अन्य सबै बन्धनदेखि छुट्न सक्छन्, पर स्त्रीसँग छुट्न सक्दैन। दाउरा तथा फलामका बन्धनदेखि बाँधेको हुँदा तब छुट्न जान्छ, परन्तु स्त्री आदिका बन्धनमा पर्ने हुँदा कहिल्यै छुट्न सक्दैन। महाबन्धन कारक विषय निरन्तर बढ्दै जान्छ। अरू विषयले पनि घेरिएको हुँदा व्यक्तिको स्वप्नमा पनि मोक्ष मिल्दैन। जो मनुष्य सुख गर्न चाहन्छ तब उसले विधिपूर्वक विषय वासनाको छोडिदिन्छ, किनभने विषयको विषको समान कहिएको छ। विषयको विषको समान कहिएको छ। जो मनुष्यको सामु मनुष्यको मृत्यु तुल्य हुन्छ। विषय वासनामा परेको हुँदा पुरुषसँग जो बातचित गर्दछ उसको पनि चरित्र भ्रष्ट हुन जान्छ। अत आचार्यले विषयको चिनीको लेपदेखि युक्त रक्सी समान कहिएको छ। तर म यस प्रकारका बातको भलीभाँति जान्दछु।
फेरि पनि म तपाईँका प्रार्थनाको सफल गरौँला। म सधैँ भक्तहरूको वशमा रहन्छु। यस अनुसार सबै कार्यहरू गर्दछु। अनुचित कार्यकर्ताको रूपमा तिनै लोकमा प्रसिद्ध छु। कामरूप देशका स्वामीको प्रतिज्ञाको मैले सफल गरेको छु। भीम राजाको बन्धनमा परेको हुँदा सदाशिव राजाको प्रण पुरा गरेको छु। गौतमको मैले कष्ट दिएको म त्र्यम्बकमको आत्मा हुँ भने सदैव सुखी रहन्छु। भक्तहरूको कष्ट दिनेवाला दुष्टहरूको म विशेष रूपदेखि श्राप पनि दिनेछु। हे देवताहरू, मैले तपाईँहरूको कष्टको सधैँ टाढा गरेको छु। वत्सल भावको धारण गरी देवताहरूको रक्षाको लागि नै मैले विषपान गरेको थिएँ। भक्तहरूको सुखी राख्नको लागि मैले अनेक पटक बहुत कष्ट भोगेको छु। मैले गृहपति भएर विश्वनर मुनिको कष्टको दूर गरेको छु। हे ब्रह्मा तथा विष्णु, म धेरै के भनौँ, मैले सबै कुरा सत्य भनिरहेको छु। मेरो प्रतिज्ञाको तपाईँ सबै यथार्थ रूपले जान्नुभएको छ। जब जब भक्तहरूमाथि कुनै प्रकारको कष्ट आउँछ तब तब मैले सधैँ छिटो गरी उसको विनाश गरिदिन्छु। मैले यो कुरा जान्दछु कि तपाईँहरू सबै तारकासुरदेखि दुखी हुनुहुन्छ। तपाईँहरू सबै तारकासुरदेखि दुखी हुनुहुन्छ। अब मैले उही असुरदेखि उत्पन्न तपाईँहरूको दुःख छिटै नै दूर गरिदिन्छु। मैले सत्य भनिरहेको छु, तर मलाई विवाह गर्नको लागि कुनै इच्छा छैन। फेरि पनि पुत्र प्राप्तिको लागि गिरिजाको साथ मैले विवाह गरौँला। हे देवताहरू, तपाईँहरू सबै निर्भय भएर आफ्नो आफ्नो घर जानुहोस्। मैले तपाईँको कार्य पुरा गरौँला, यसमा सन्देह छैन। ब्रह्माजीले भने, यति कुरा भनेर मैले धारण गरी पुनः शिवजी समाधि बस्न जानुभयो। हे मुनि, विष्णु आदि सबै देवता त्यसपछि आफ्नो आफ्नो धामतिर गए। इति श्री महापुराणे द्वितीयायां पार्वती विवाह स्वीकारो नाम प्रथमोध्याय। यसको चाहिँ मैले संस्कृत भनिनँ, कथा मात्रै भने। अब स्वीकारिसकेको अध्याय त अर्को आउँछ, द्वितीय अध्यायमा आउँछ। त्यसो हुनाले अब यहाँभन्दा हटाउँदैन। यसैले नमस्कार गर्छु। आजको दिनमा सबै भक्तहरूलाई शिवजीले कल्याण गरून्। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।